यो हरेक दफा दफा पढ्दै जाने हो भने यो चाहिँ 6 महिनामा पनि सकिने कुरा भएन। कमसेकम त्यो भने परिच्छेद त पढौँ न त, अलि थोरै छ। एउटा विषयवस्तु मैले एउटा प्रक्रियामा यो राखेँ। अब अर्को यसलाई अलिक छिटो के गर्ने विधिहरू हुन् भन्ने बारेमा चाहिँ अब दोस्रो विषय राखेँ। तेस्रो विषयवस्तु हामीले नटुङ्ग्याउँदै लैजाने भनेका छौँ। त्यो मध्ये अहिले भर्खरै हाम्रो चाहिँ समितिको सचिवले भन्नुभयो, कानुन सचिवले कुरा राख्नुभयो, हामीले उतिखेरै यो बारेमा कुराकानी गऱ्यौँ, संशोधन पनि आयो। यो तिनवटा किन गर्ने हो, एकीकृत सबै ठाउँ गरेकै छौँ हामीले। संविधान बनाउने बेलामा पनि जम्मैको अब लोकसेवा लिने भनेर चाहिँ त्यतिखेर पनि बनाएर चाहिँ ल्याएकै छौँ। त्यसो भइसकेपछि एकीकृत गर्न सक्ने हो कि नसक्ने हो, हुने हो कि नहुने हो, यो बारेमा गरेपछि अनि बल्ल यो कुरा पनि सँगसँगै आउला। हामी त कुरा त उठाएकै त छौँ। त्यो भनेको निजामती सेवा, स्वास्थ्य सेवा, संसद सेवा, यो सबैको विषयवस्तु चाहिँ एकीकृत गर्न सक्ने हो कि नसक्ने हो, यो बारेमा पनि एउटा चाहिँ ऊ टुङ्गिएर अनि बल्ल त्यो लाइटमा कुराकानी गर्दा हुन्छ। नभए त गर्दै गर्दै गयो अनि फेरि वहीँ फेदमा पुगिरहने। यस कारणले मैले प्रक्रियाको बारेमा राख्न खोजेको विषयवस्तु हो। अब अरू बारेमा यहाँ सट्टै हेर्दा कस्तो देखिन्छ भने अलिकति हामीले हाम्रो कर्मचारी प्रशासन यन्त्रलाई चाहिँ अलि व्यवस्थित कसरी बनाउने भनेर भन्दा पनि जम्मैको ध्यान चाहिँ के हो भने सबै कुन कुनलाई चाहिँ त्यो ऐनमा पारिदियो भने मेरो चाहिँ छिटो प्रमोसन हुन्छ भन्नेतिर नै सबभन्दा बढी गयो। मेरो सैद्धान्तिक रूपमा नै यो विषयवस्तु के छ भने हाम्रो चाहिँ उसलाई राम्रो कसरी बनाउने होला, त्यसलाई चाहिँ अलि देशको उन्नतिको चाहिँ लागि सबैलाई उत्साहित कसरी बनाउने होला भन्नेतिर लैजाने भन्दा पनि अनि एउटा हरफ राखेपछि त्यो किन नराख्ने, अर्को हरफ राखेपछि किन नराख्ने भन्ने भयो। यो सैद्धान्तिक विषयवस्तु भयो। अब यो जम्मै हेरिसकेपछि त अब के पुरानो सबै ल्याएर हेरेर अनि बल्ल आउनुपर्ने हुन्छ। यसका लागि कमसेकम के हो त यसको मर्म के हो, विषयवस्तु के हो भनेर चाहिँ माननीय मन्त्रीज्यूहरू मार्फत सरकारको विषयवस्तुको बारेमा अलिकति आयो भने हामीलाई अलिक सहिलो हुन्छ जस्तो लाग्छ। अब दफा दफामा हेर्दा त अघिल्लो नै हाम्रो कुरा टुङ्गिएन, त्यत्तिकै छोडियो। अब यहाँ पनि त्यो ठ्याक्कै जोडिहालेँ मैले त। अब चाहिँ हेर्दाखेरि म चाहिँ के देख्न लागेँ भनेर भन्दा अब अहिले त्यही दफामा मात्रै त्यही एउटा मात्रै राख्दाखेरिमा पनि यो विषयमा टुङ्गिने चाहिँ मैले देख्दिनँ। फेरि स्वाभाविकै हेर्दा अब एनजिओसँग बसेकोलाई पाउने भन्ने छ। अब ऊ चाहिँ एमए पास गरेको छ अथवा पिएचडी नै गरेको छ, ऊ चाहिँ पाँचौँ तहमा छ अथवा नासु छ, यस्तो खालको भयो भने उसलाई किन नदिने भन्ने विषयवस्तु त स्वतः उठ्ने भयो, यो स्वतः उठ्ने भयो। यस कारण अलिअलि टुङ्ग्याउने गरेर चाहिँ लैजाँदा सहज हुन्छ। अब फेरि हाम्रो कामको चाप पनि के छ त भन्दा अब थप्पेको थप्पेकै थप्पेको थप्पेकै छ। यो यसरी चाहिँ सोचौँ होला जस्तो लाग्छ।